विलाप। को भन्दा को कम यहाँ कहीँ छैन मिलाप। छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो। रुख काट्ने कैँची दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो पुरपुरो। हात लाग्यो सुन्ने यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो। यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, यो पुरपुरो, पुरपुरो।
के हो मिजु, फेसबुकमा बिजी?
होइन, कसले चलायो फेसबुक? उहाँ क्यान्डी क्रस खेलिरहेको छु।
ए, फेसबुक छोडेर क्यान्डी क्रसतिर लाग्यो?
होइन, यस्तो भाइटिका आएको बेलामा कसैले फेसबुक चलाउँछ?
अनि के भाइटिकाले फेसबुक नचला भन्छ र?
यस्तो भाइटिका आइरहेको बेलामा कुनै केटीले भाइटिका लाउन आइज भनेर निम्तो गर्यो भने मेरो बिजोग हुँदैन।
अनि देउसी भैलोको चाहिँ के छ नि प्लान?
देउसी भैलो त झक्कास जान्छ नि, पुरा ऱ्यापमा देउसी भैलो खेलिन्छ। त पनि आउनुपर्छ नि फेरि।
आउनु त आउँछु कि, तर देउसी भैलो खेलेपछि रोकडो आउँछ नि रोकडो, यसको चाहिँ के छ प्लान?
साथीभाइ बोलाइन्छ, मजाले पिकनिक गइन्छ, एउटा हातमा बियर, एउटा हातमा कुखुराको सपेट्टा, अनि मजाले डिस्को हानिन्छ।
त्यसो भए त यी जान्छु तँसँग देउसी खेल्नलाई। देउसी खेलेको पैसा यसो समस्यामा लाउनु नि। फुक्क तेरो बुद्धि खोला खोला कुदी, कहिले आउला तेरो सुद्धि?
ए त्यसो भए त देउसी मसँग नखेल्ने, त्यसो भए सहरबाट केटाहरू मगाइन्छ, मजाले देउसी खेलिन्छ। बरु फोन हानिहाल्नु पर्यो। हेलो,
ए दाइ, कति बजाएको मादल आफूलाई झर्को लागिसक्यो, नबजाउनु न।
होइन तिहारमा नबजाएर कहिले बजाउनु, म त बजाउँछु।
यस्तोसँग के मुख लगाएर गर्नु, बरु अनुहार नमिलेको छोरो घरमा कहिले हुँदैन, बरु घरमा गएर शान्तिसँग बस्छु।
आम्बो बजा केटा हो, बजा, मजाले बजा, यतिले पुग्दैन भने ल यो पनि बजा।
सबै झोकाएर बसेको छन् त। यो हुकुम सिंह असै साहब भएको ठाउँ पनि झोकाएर बस्नुपर्छ। के भयो भन?
सर, घरको याद आएछ, साह्रै नरमाइलो लागेको छ। आज लक्ष्मी पूजाको दिन छ।
त्यही त सर, घरमा भएको भए कस्तो भइदियो नपाइने।
हामी नेपाल प्रहरी भनेको केटा हो, देश र जनताको खुसीमा खुसी हुन जान्नुपर्छ। चिन्ता नगर, जा मादल लिएर म बजाउँछु, नाच्ने हो मजाले। हे यस्तै रहेछ लाउरेको कर्म, लाउरेको कर्म, बुढी एक्लै बस्या छिन् घरमा, पल्लो पर्यो निर्माया माकुरी जालैमा। लाउरेको कर्म, लाउरेको कर्म, बुढी एक्लै बस्या छिन् घरमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
सर, मलाई पनि एउटा टुक्का गाउँ गाउँ लाग्छ सर, गाउन सक्छु सर? ए सौला लल बगेको गण्डकी, बगेको गण्डकी, यस्तै रहेछ लाउरेको जिन्दगी।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, बगेको गण्डकी, बगेको गण्डकी, यस्तै रहेछ लाउरेको जिन्दगी, पर्यो पर्यो निर्माया माकुरी।
ए छोरी पनि थाहा छैन कता छ, थाहा छैन कता छ, घरको यादले साह्रै मन सताछ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, थाहा छैन कता छ, थाहा छैन कता छ, घरको यादले साह्रै नै सताछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अब म गाउँछु, सुन केटा। हे हाम्रो होइन सबैको मर्म हो, सबैको मर्म हो, देशको सेवा गर्नु नै धर्म हो। पर्यो पर्यो निर्माया माकुरी जालैमा, सबैको मर्म हो, सबैको मर्म हो, देशको सेवा गर्नु नै धर्म हो। पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए त्यस्तो कुराले चाहिँ हुँदैन। हेर अरे अब भट्याउने सिपालु मै छु, अब अलिकति भाग लाउँदाखेरि धेरै दिन्छस् भने जान्छु, नत्र यत्रै सिटी जान्न, घाँटी दुखाइ दुखाइ के जानु पऱ्यो।
त्यसो नभन्न टोपे, बेहोस भएर खेल्ने टिमै पुगेको छैन के? हिसाब किताब भने पछि मिलाइहाल्छ नि।
ल ठिक छ। अनि बत्तीको व्यवस्था भएको छ त?
बत्तीको व्यवस्था त भयो कि, त्यसमा हाल्ने मट्टीतेलको व्यवस्था भएको छैन त।
यसो गरौँ के अरे, अब साथीभाइसँग पैसा मागौँ भनेदेखि देउसी भएन नि खेल्दिनँ भनेर हिँड्छन्। मट्टीतेल किन्ने पैसा चाहिँ भण्डार्नी बज्यैसँग माग्नुपर्छ। त्यसपछि मट्टीतेल किनौँ, राको बालौँ, रातभरि रमाइलो गरौँ, के कसो हरे।
के गर्दैछस् त आज, के गर्दैछस् आज त? तेरो बाहिर त कहीँ ननिस्किनु भन्ने जस्तो मलाई अघिदेखि लागिरहेको छ। तेरो राशिफलमा त्यही छ कि भन्ने सोचिरहेको छु क्या बुढी।
त्यही त, तिम्रो जस्तो दिनभरि घरमा बस्ने फुर्सद छ नि मलाई। भात खाएर यसो थकाइ मारेको नि, उहाँ बाहिर कति काम बितिसक्यो, अब जानु पर्ने।
आज बाहिर जानु पर्दैन बुढी, आज जानु पर्दैन, त भित्रै बस क्या बुढी, आज त भित्रै बस्ने हो।
भण्डार्नी आमा, ए आमै, हऱ्यो र म आएको थियौँ।
सुत बुढी, सुत।
बाहिर को आए जस्तो छ बुढा।
होइन, जानु पर्दैन बुढी, सुत के आज चुप लागेर सुत सुत त
my मम कहाँ गएपछि त यहाँ बस्दै गएर हऱ्यो होइन, म भेटेर आउँछु।
बुढी।
होइन छोड न है बुढा, छोड, के गरेको तिमीले?
हेर ल बोल बुढी, कति कति बोल के।
छोड भन्छु।
आयो टोपे। आज भ्यालेन्टाइन डे हो कि क्या?
ल आइज बुढी, सबै कुरा लिएर आइज। आज गाई पूजाको दिन त गाई पूजा नगरी कहाँ हुन्छ र? ल यो अलिक बदमास बदमास छ र के। बिहान 4 महिना बेलुका 4 महिना चाहिँ मजाले दुध दिन्छ अरे। तैँले आफ्नो बुढीलाई पत्याएकै छैनस्, कम त दुःख गरेर ल्याएँ त मैले गाई।
होइन, बिहान 4 माना बेलुका 4 माना दुध दिन्छ भन्छौ, 30,000मा ल्याएको भन्छौ, सस्तै ल्याएछौ क्यार बुढा।
सस्तो त हो त हेर्न। अहिले यो लक्ष्मीले फेरि लक्ष्मी तान्छ क्या, तैँले बुझेकै छैनस्।
कहिलेकाहीँ त यस्तो राम्रो पुण्यको काम पनि गर बुढा,
कस्तो कोराली पारेको गाई ल्याएँ त देखिस् त तैँले बुढो चिनेकै छैन।
साह्रै राम्रो काम गरेछौ क्यार।
एकछिनमा। मजाले पूजा गर्नुहोस्, आज लक्ष्मीकै पूजा गर्ने हो नि त। धन्न मेरो घरमा गाई छ र सबैले पूजा गर्न पाएछन्, होइन भने त कसले पाउँछ र यिनीहरूले। त्यो पैसा दिएर ट्याक्कै ढोगिहाल्नुहोस् है यहाँ लक्ष्मीका खुट्टामा। ल राम्रो गर्नुभएको छ। ए पैसा चाहिँ यता हो नि त, यो चाहिँ यहाँ राख्नुपर्छ।
ए हजुर कता गाई पूजा यता। यो भण्डारीले पनि अनेक गर्छन्।
आउनुहोस् आउनुहोस्, बल्ल पैसा भएका मान्छे आउनुहोस् त।
घरमा गाई नभएर झन्डा तपाईँले गाई ल्याइदिएर पूजा गर्न पाइयो।
त्यही भनेर त हो, आजभोलि कसैले गाई पाल्नै छोडिहाले, दुध थोरै दिन्छ भन्छन्।
अझ त्यहाँ बाटोमा लेखिदिएको रहेछ र मलाई यहाँ आउन सजिलो भयो।
राख्नुहोस् राख्नुहोस्, चारैवटा खुट्टामा राख्नुपर्छ है पैसा चाहिँ। अनि त्यो के यो पनि गाईलाई खाना दिनु ल्याउनु भयो होइन, यी छोडिदिनुहोस्।
होइन, ल ल ल, यहीँ राखौँ है त।
हुन्छ हुन्छ, म गाईलाई मजाले खुवाउँछु। एकछिन बस्नुहोस् है, पैसा चाहिँ यहाँ गोबर लाग्छ क्या, यो राख्ने नि होइन नि त यो पैसा।
ए भण्डारी बा, अघिदेखि गाई कहाँ गयो गयो भने त यहाँ पो ल्याएर पूजा गरिराखेको रहेछ।
आज लक्ष्मी पूजा हो नि त, यहाँ पूजा गर्नको लागि मात्रै हो कि। आज लक्ष्मी पूजा गर्ने यसरी ढलमल्ल पारेपछि त लक्ष्मी सारा आउँछ नि त बहिनी।
त्यही त बुढा।
भण्डारी बा भैलिनी खेल्न आयो है। ए भन भन भाइ हो, ए राम्ररी भन, ए ऱ्यापमा भन, ए राम्ररी भन। होइन त चाहिँ गिटार बजा न गिटार, खालि भैलीराम भैलीराम भनेछ,
होइन मिचो उठेर त बजाउन गाह्रो भयो नि त, बस्ने कुरो चाहियो नि।
बस्ने चाहियो। ए भन भन भाइ हो, ए राम्ररी भन, ए गिटार मजाले हान। आम्बो यत्रो केटाहरूको बिचमा एउटै छम्मा ल्याएर आएको, त्यो पनि कहाँ बिस्तारै बोलेको, अलिक कराएर भन्न।
आब्बुई भनी त रहेछु नि।
ए भण्डारी बाजे लास्ट घाँटी सुक्यो यार, त्यो अलिकति थियो नि, त्यो अलिकति पार्नु पऱ्यो क्या, दिएन घाँटी।
बिचो अलिकति थियो नि, हल्का चिरिप्पो पारिसक्यो, सकिएको नि त्यो।
होइन तँ पनि बिचमै चिरिप्प पार्छ, यसरी हुँदैन। अब चाहिँ पुरा ऱ्याप दिनुपर्छ।
हो
तिमीहरू सुन होइन, म पुरा ऱ्यापमा चाहिँ सङ दिन्छु, तँ चाहिँ गिटार बजा क्या, ठिक छ नि होइन?
ल ल, ठिक छ, ठिक छ, एकदम ठिक छ।
ठिक छ।
ल
ढाका टोपी दौरा सुरुवाल लाउन जाने छैन भन्दैमा ऱ्याप हान्न, ऱ्याप ऱ्याप हान्न, ऱ्याप। ढाका टोपी दौरा सुरुवाल लाउन जाने छैन भन्दैमा फाटेको जिन्स, साइडमा चेन, कानमा मुन्द्रा लाएको छु भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको छोरो हुँ, मलाई म जस्तो माया चाहिन्छ।
तिमीहरूले यो के गरेको, के गरेको? अलिकति पनि धर्म संस्कृतिको ख्याल छैन। यसरी पनि भैली खेलिन्छ त? के गरेको तिमीहरूले?
होइन, संस्कृति कसले फाल्या छ र?
हामी अन्धा छौँ र अघिदेखि देखि पनि रहेछौँ, सुनि पनि रहेछौँ। लु अब चाहिँ राम्रोसँगले आशिष दिएर जाऊ क्या र।
ए यस घरका बुढाबुढी ए जिउँदै रहन्। ए यसपालि आउँदा ए 100 रुपियाँ दियो, ए अर्को पटक आउँदा ए 500 दियोस्। अब यहाँ धेरै खेल्नुहुन्न 100 रुपियाँमा होइन? ठिक छ, पैसा चाहिँ म उठाउँछु होइन केटा। ल सेल चाहिँ मजाले एक एकवटा बाँड उठाइहाल, अनि त्यो छुट्ला छम्मा यो त उठाऊ।
लिएर जाऊ, सबै लिएर जाऊ, तिमीहरूलाई दिएको हो।
होइन
चामल पनि लैजाऊ क्या र।
चामल चाहिँ
होइन, चामल सेल रोटी भए पुग्यो होइन, 100 रुपियाँ पनि छ होइन, पुग्यो। यो चामल चाहिँ दुईजनाले भात पकाएर खानु काम आउँछ। जाउँ केटा जाउँ।
ए पछाडि को बस्छ त भुल्ने तान्लाई? ए यता नआइज, अहिले त्यो मटेल सटेल लाग्यो होला कपालमा, फेरि आगो लाग्ला। घरमा मान्छे सुतिसकेका छन्, यसरी राम्रोसँग भट्याएर यताउता गर्नुपर्छ है। सुरुमा चाहिँ अब गीत गाएर बुझ्यौ नि होइन? ए मादल बजाउनु राम्रोसँग आउँदैन जस्तो त्यसले मादलले बजाउन, यत्तिकै टिममा लिएर हिँडेर बिजोग भयो है। ए भैलेनी यति हो, अब आउनु त पऱ्यो नि अरूले। अब भट्याउने। ए भन मेरा भाइ हो, ए भन मेरा भाइ हो, ए भन मेरा बहिनी हो, ए छाना माथि कालो कोट, ए झिलिन्दा ए 50को नोट, ए छाना माथि घिरौला, ए के के दिन्छन् हेरौँला, ए मेरा भाइ हो, ए लड्दै पड्दै, ए आएका हामी, ए हामी त्यसै, ए हामी त्यसै, ए आएका होइनौ, ए बलीमा राजको, ए हुकुमले गर्दा, ए आएका हामी, ए सुपारीको पुड्को, ए तिन बहिनी पुड्की अरू सबै पुड्को, ए मेरा भाइ हो। खोइ त यत्रो बेर भइसक्यो भट्याएको, बाहिर त कोही पनि निक्लिँदैन त। एकछिन है म हेरेर आउँछु। चाबी पो लगाएको रहेछ, राको नि मरिसक्यो, ट्रेनले जस्तो धुवा फाले चाहिँ हेर्नु अहिले त पलो। यो राको चाहिँ गएर त्यो रुद्रेकोमा गएर सल्काउनु पर्छ है।
है।
ए सायद जुठो परेको छ है। ओ कहाँ गएर सल्काउनु त? ए उता भानेकोतिर गएर सल्काउन त होइन। ल जाउँ यता यता, राम राम
आँखा देख्दैन।
भुतले हाल।
केटाकेटीले साह्रै राम्रो गायो त।
ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्ती झिलिमिली, ए फुलको झिलिमिली, ए मेरा भाइ हो, ए मेरा भाइ हो, ए उफ्र पाफ्र, ए छिर्केनी मार, ए यो घर कत्रो, ए दरबार जत्रो, ए लाउरे बा कस्ता, ए राजा समाल जस्ता, ए ढिस्यु ढिस्यु गर्छन्, ए मेरा भाइ हो, ए मेरा भाइ हो, ए आकुम आकुम, ए सेलरोटी चाकुम, ए मेरा भाइ हो।
ल साह्रै राम्रो गायो। ल दान लिने अनि फेरि अरू घर पनि जानुपर्ने होला।
हजुर, हामी त उखा पातै रमाइलो गर्छौँ, ठाउँ ठाउँमा रमाइलो गर्दै गर्दै आएको है। है ऊ त कस्तो नाचेको, यतारी कमर यसरी यसरी भाँचेको, ए यसले पनि कस्तो नाचेको, मादल पनि ठोक्छ। अब यसो गरौँ, अब आशिक दिउँ नि त होइन हाम्रो लाउरे बाले।
ल ल
ल ए यिनैमा घरको, ए परेवा पन्छी, ए उड्दामा फेरि, ए आकाशै ढाकुन, ए बस्दामा खेरी, ए पृथ्वी ढाकुन, ए पृथ्वी ढाकुन। ए ल ल अब ल अब टिपाउँ होइन। ल ल रे बा, अर्को वर्ष आउने बाचा सहित अब हामी बिदा हुन्छौँ।
ल ल ल है, फेरि अर्को साल आउने है।
ए हुन्छ, हस्। आऊ छिटो छिटो आऊ।
छ नि लाउरे बाले त धेरै पैसा लिएको।
अँ लाउरे बागोमा त बहुतै रमाइलो भयो नि होइन। अनि सबैलाई सेल त पुग्यो नि होइन। ए यहाँ सुन त, अब सेल तिमीहरू सबैलाई भाग लागेको, जम्मा एक दानो स्याउ दिएको छन्। यो स्याउ चाहिँ म खान्छु है, भट्याउने हौ।
कहाँ हुन्छ त्यसरी? मैले यत्रो मादल बजाएर हात दुखेर मैले पनि काम गरेको छु, अनि तिमी मात्रै खाइदिने?
ल
यो चिसो सेलमा चाहिँ हुँदैन, मलाई पनि चाहिन्छ स्याउ चाहिँ।
यो एउटा स्याउमा पनि हस्तक्षेप गर्छ त। अनि बिहान के भनेर ल्याएको थिइस्? बिहान के भनेर ल्याएको थिइस्? बिर्सिस्? तेरो यो भुके पाउरोटी जस्तो गाला पफ बनाइदिउ,
कुट्नै पर्छ त नि, बिस्तारै भने
तेरो यो दुई चारवटा जुङ्गा पनि उखालेर फालिदिन्छु नि फेरि तोरीबारतिर। तैँले के भनेको बिहान?
कुट्नु चाहिँ नपर्छ। ल भयो भयो, ल भयो भयो,
ए गर्दो रहेछ। यसरी समाजमा आउनुपर्छ मान्छे। ल हिँड। अच्छा ओइ अरे धामन खोइ त, धामन कहाँ छुट्यो त्यो? फेरि धामन छुटेछ, अब के गर्ने त? तेरि खैलाई त्यसको बाउले त झटिहाल्छ त, अब लिन जानु परेन।
ल जाऊ जाऊ जाऊ, तिमी खोजेर आऊ।
ए जाउँ जाउँ। यस्तो अप्ठ्यारो ठाउँमा आएर भैलेनी भयो नि। ओइ के उघेर बसेको? फेरि भैलेनी हो। चप्पल पनि कहाँ छोड्यो कि?
भैली आयो भैली होइन। ए गिटार बजान गिटार होइन, झ्यापको तारमा तार पो चुट्यो भन्छ त। केही छैन, आजलाई चाहिँ टन्न भयो होइन। अब भोलिलाई व्यवस्था गर्नु पर्यो नि, त्यसको लागि एउटा घर चाहिँ भैलो खेल्नुपर्छ कि कसो हो चम्मा?
होइन होइन, पर्दैन पर्दैन, यति राति भइसक्यो, मान्छेहरू पनि उठ्दैन।
कहाँ त्यसो भनेर हुन्छ? पटाका पटाङ पड्काएर पुत्त झ्यालबाट पटाका फालेपछि
को बाबु बाटा बाटा हल्ला गर्दै हिँड्ने?
होइन, पुलिस चाहिँ भैली खेलेको हो के हामी होइन।
होइन सर। हो है, हामी भैली खेल्ने।
भैली यसरी खेलिन्छ त? चाडबाडको बेलामा रक्सी खाएर मातेर यसरी भैली खेल्छ? हान्नु तिमीहरूलाई। खुरुको घर गएर सुत। राति 2 बजिसक्यो, त्यतिखेर 5जना मात्रै हिँडेछ त नि खोला खोला। दारू खाएर हेर यसरी मातेको।
होइन, यस्तो भाइटिका आइरह बेलामा कुनै केटीले भाइ सरी म दिइहालेँ।
लोभले हुन्छ लाभ, लाभले हुन्छ बेलाभ,
आउनु त आउँछु कि देउसी भैलो खेलिसकेपछि रकडो आउँछ नि, त्यसको चाहिँ के छ प्लान?
मेरो त अझै मिठो आएन क्या।
भन्दा उत्तम यहाँ कहीँ छैन मिलाप।
पैसा लिएर ठ्याक्कै नरिहाल्नुहुन्छ नि नठेका खुट्टामा।
छोरा बिग्रे गाउँ गाउँ बास, छोरी बिग्रे हाँसो, बिग्रिन्छ कि देश हाम्रो लाग्छ हामीलाई चासो।
होइन के भन्छ उहाँ कति काम बितिसक्यो मेरो।
रुख काट्ने कैँची, दारी काट्ने बन्चरो, नेताहरूको बुद्धि देख्दा दुख्छ हाम्रो कुरकुरो।
लास्ट घाँटी सुक्यो यार, त्यो अलिकति थियो नि त्यो।
हात लाग्यो शून्य यहाँ गर्छन् ठुलो कुरो, जताततै समस्या छ दुख्छ हाम्रो पुरपुरो।
राम्रोसँग आशीर्वाद दिएर जाऊ क्यारो।
लक्ष्मी
यो पुरपुरो, यो पुरपुरो, यो
हरियो कभरले
यता यता
पुरपुरो, यो पुरपुरो,
दान लिने अनि फेरि अरू घर पनि जानुपर्ने